राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको संविधान 100 को उपधारा 2 बमोजिम आफूहरूमाथि संसदीय विश्वास रहेको प्रस्ताव पेश गर्न रास्वपाले पक्षमा मतदान गर्ने निर्णय गरेको बैठकपछि प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। उहाँले पार्टीका सांसदहरूलाई प्रधानमन्त्री प्रचण्डको पक्षमा मतदान गर्न व्हिप जारी गरेको बताउनुभयो।
साथीहरू, यहाँहरूलाई नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको संसद दलको बैठक आज 9 बजेबाट हामीले सुरु गऱ्यौँ। यहाँहरूलाई विदित छ, आज सामान्य प्रधानमन्त्रीज्यूले नेपालको संविधान 100 को उपधारा 2 बमोजिम आफूमाथि संसदमा विश्वास छ भन्ने प्रस्ताव पेश गर्नुहुँदैछ। हाम्रो आजको मुख्य मुद्दा त्यो थियो र त्यसमा हामीले छलफल गऱ्यौँ। सम्पूर्ण मान्य सदस्यहरूले, अहिलेसम्म रहनुभएका हाम्रा मन्त्रीज्यूहरूले आफ्ना काम कारवाही सबै विषयमा छलफल भयो र आज हामीसँग यो एउटा मात्रै मुद्दा थियो, अरू कुनै विषयमा छलफल थिएन। र हामीले अब आज जो विश्वासको मत प्रस्ताव हुँदैछ त्यसमा सामान्य प्रधानमन्त्रीज्यूको पक्षमा मतदान गर्ने निर्णय गरेका छौँ र उही पनि जारी गरेका छौँ।
एमाले काङ्ग्रेससँग मिलेर नयाँ समीकरण बनाएसँगै प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत लिनुहुँदै हुनुहुनेछ।